राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुडी बसेको छेउ कि कठै मलाई। तिनपाती डाँडा काटेर, तिनपाती डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई।
हेलो एन्ड नमस्ते युट्युब च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई सदाझै आज पनि म स्वागत गर्न चाहन्छु। म सन्तोष राई उपस्थित भइसकेको छु। आज भने हामीले नयाँ प्रतिभाको खोज्ने क्रममा एउटा सानी बहिनी, निकै नै राम्रो गीत गाउने सानी बहिनीलाई लिएर आएका छौँ। सानी बहिनीलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। बहिनी,
धन्यवाद।
बहिनीको परिचय पाउन।
मेरो नाम सलिना लिम्बु, म जनता मावि बारकोट स्कुलमा पढ्छु र म अहिले 8मा पढ्छु।
ओके, तपाईँ गीत गाउनु एकदमै रुचि राख्ने भन्ने सुनेको थिएँ। गीत गाउनु कतिको रुचि राख्नुहुन्छ?
म गीत चाहिँ अब म सानैदेखि मलाई मनपर्छ गीत। म गीत चाहिँ सानैदेखि गाउनु मलाई चाहिँ सानैदेखि रुचि नै छ र म गाउन चाहन्छु।
ओके, सानैदेखिको रुचिलाई आज हामी हेरौँ र दर्शक महानुभावहरूलाई पनि देखाउँ है। सबैभन्दा पहिले सुरुमा एउटा गीतबाटै सुरु गरौँ न त है।
हुन्छ। म गीत गाउनु गइरहेको छु। यो गीत चाहिँ टेरिया मगरले गाएको हो, तिम्रो मायाले बाँधेर राख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। धन्यवाद।
पहिलो गाना निकै दर्शक महानुभावहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। यसै गरी म कुराकानीलाई नै अगाडि जोड्न चाहेँ। बहिनीको
मेरो बहिनी छन् अनि मेरो बोजू हुनुहुन्छ।
जस्तो यो गीत गाउन रुचि चाहिँ तपाईँलाई कस्तो, कोबाट प्रेरणा मिल्यो? जस्तो आफ्नो परिवारमा कोही हुनुहुन्छ यस्तो गाउने?
मेरो परिवारमा त छैन, गाउने त त्यति छैन, तर पनि मलाई चाहिँ भित्रैबाट सानैबाट रहर हो।
ओके, जस्तो अब जस्तो अहिले धेरै अब नयाँ नयाँ ट्यालेन्टेडहरू भइरहेको हुन्छ होइन, त्यो अवस्थामा घरबाट अलिकति सपोर्ट नमिलिने हुन्छ अथवा त्यस्तै खालको एउटा समस्या, पारिवारिक समस्याको कारणले गर्दाखेरि पनि अगाडि आइरहेको हुन्छ। तपाईँलाई चाहिँ जस्तो घर परिवारले चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ यो क्षेत्रमा?
मेरो घर परिवारले पनि सहयोग त गर्नुभएको छ, तर पनि गर्नै भएको छ। मम्मीले चाहिँ भन्नुहुन्छ अब सानैदेखि होइन, अब अलिक ठुलो भएपछि गर्नु भन्नुहुन्छ, तर पनि मेरो इच्छा अब सानैबाट गर्ने। मेरो आन्टी अङ्कलहरूले मामाहरूले चाहिँ पुरा सहयोग गर्नुभएको छ, घर परिवारले गर्नुभएको छ।
ओके, एकदम राम्रो। त्यसो भने है, आफ्नो फ्यामिलीले सहयोग गरिराख्नु भएको छ भने तपाईँले पनि आफ्नो यस म्युजिक करियरलाई अझै अगाडि बढाउँदै लानुहोला। र अब हामी फेरि गीततिर जोड्यौँ है। दोस्रो गाना कुन गीत गाउन चाहनुहुन्छ?
म दोस्रो तिमीले त होइन भन्ने गाउन लाग्छ। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। धन्यवाद।
दोस्रो गाना साह्रै नै मिठो गाउनु भएको छ बहिनी है। दर्शक महानुभावहरूलाई कस्तो लाग्यो दोस्रो गाना? प्रतिक्रिया दिन नभुल्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला र हौसलाका लागि राम्रा राम्रा कमेन्टहरू गरिदिनु होला है। यसरी नै अब म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहे। बहिनीलाई सबैभन्दा धेरै मनपर्ने सिङ्गर को हुनुहुन्छ?
मलाई सबभन्दा धेरै मनपर्ने र बेस्ट सिङ्गर हो, मेरो बेस्ट सिङ्गरको नाम हो तिर्सना गुरुङ।
ओके, तिर्सना गुरुङ तपाईँलाई धेरै मनपर्छ। जस्तो उहाँको के मनपर्छ अथवा गायकी हुन्छ होइन, जस्तो गाउने स्टाइलहरू हुन्छ नि, तपाईँलाई चाहिँ के कारणले गर्दा चाहिँ उहाँ धेरै मनपर्छ?
मलाई तिर्सना गुरुङको स्वर धेरै मनपर्छ अनि उसको सबै मनपर्छ।
ओके, ल तपाईँलाई मनपर्ने बेस्ट गायककै एउटा गीत सुन्यौँ न त तेस्रो सङ्गीतको रूपमा।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुडी बसेको छेउ कि कठै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर मायामा, यसरी नै लाने हो। धन्यवाद।
ओके, दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ? हरेक प्रत्येक गीत गाउँदै पछि मैले तपाईँहरूलाई सोधिरहेको छु है, बहिनीको कुन गीत राम्रो छ, गाएको मध्ये कुन राम्रो छ र कुनमा कति सुधार पर्नुपर्ने छ, यो चाहिँ तपाईँले कमेन्ट गरेपछि मात्रै हामीले थाहा पाउँछौँ। त्यसकारण प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। ओके, बहिनीलाई म अर्को प्रश्न सोध्न चाहेँ। जस्तो कुनै पनि स्कुलमा जस्तो प्रोग्रामहरूमा सहभागी जनाउनु भएको छ कि छैन? प्रतिस्पर्धाको रूपमा कुनै ठाउँमा अहिलेसम्म जानुभएको छ कि छैन?
म धेरै ठाउँमा गइसकेँ र म धेरै ठाउँमा अडिसनमा पनि गइसकेँ र म स्कुल हुँदी बोर्डिङ हुँदी फर्स्ट सेकेन्ड पनि भइरहेको हुन्छु।
ओके, जस्तो स्कुल हुँदी फर्स्ट सेकेन्ड भइराख्नु भएको छ, जस्तो अडिसन चाहिँ कुन कुन ट्यालेन्टमा, कुन कुन अथवा आइडलमा गएर चाहिँ तपाईँले अडिसनहरू दिइराख्नु भएको छ, प्रस्तुत गरिराख्नु भएको छ?
म रम्पम ट्यालेन्टमा पनि गएको।
ओके, रम्पम ट्यालेन्टमा गइछ। ओके, रम्पम ट्यालेन्टमा तपाईँ कति लेभलसम्म पुग्न सफल हुनुभयो, कति राउन्डसम्म?
म रम्पम ट्यालेन्टमा म फर्स्ट रम्पम ट्यालेन्टमा फाइनलसम्मै पुगेको, तर पनि मेरो गीतले मलाई अलिक
जस्तो फाइनलसम्म पुगिसके पछाडि फाइनल प्रस्तुति चाहिँ दिनु भएन।
मैले फाइनल दिइनँ मेरो, किनकि मेरो समस्या थियो।
ओके, के समस्या थियो भन्नु मिल्छ दर्शक महानुभावहरूलाई?
मेरो यहाँनिर यस्तोमा घाउ निस्केको थियो, त्यही भएर मेरो घाउले गर्दाखेरि समस्या परेको थियो।
ओके, रम्पम ट्यालेन्ट हन्टमा तपाईँले सेमी फाइनलमा कुन गीत गाउनुभएको थियो, सम्झना छ?
छ।
ओके, त्यही गीत सुनौँ न।
हुन्छ। यो गीत चाहिँ तिर्सना गुरुङकै हो, जाउँला माया। जाउँला माया साथैमा रोधेरी, साथैमा रोधेरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती हो तेनो शिरमाथि, माया पिरती हो तेनो शिरमाथि। गाउला माया साथैमा रोधेरी, साथैमा रोधेरी, नाच्दै गाउँदै रिसाइरागे बिर्सिदे, माया पिरती हो तेनो शिरमाथि, माया पिरती हो तेनो शिरमाथि। धन्यवाद।
ओके, यति मिठो गीत गाउँदा गाउँदै मेरो मनमा एउटा प्रश्न आयो, सङ्गीत सिक्नुभएको छ या छैन?
मैले सङ्गीत चाहिँ सिकेको छैन, अब चाहिँ सिक्नु पर्नेछ।
ओके, सङ्गीत नसिके पनि यति मिठो गाउनु हुँदो रहेछ। ओके, अनि सङ्गीत सिक्ने योजना प्लानहरू बनाउनु भएको छ कि छैन?
अब म सङ्गीत प्लान त बनाएकै हो। अब
दर्शक महानुभावहरू, हाम्रा सानी बहिनी सलिना लिम्बूको आवाज तपाईँहरूलाई कस्तो लागिरहेको छ? उहाँलाई सपोर्ट गरिदिनुहोस् र विभिन्न स्कुलमा यस्ता नयाँ नयाँ ट्यालेन्टहरू रहने गर्दछन् र त्यस ट्यालेन्ट त्यस प्रकारको ट्यालेन्टहरूलाई पनि संरक्षण गरौँ र नेपाली सङ्गीतलाई माया गरौँ भन्दै म फेरि कुराकानीतर्फै अगाडि बढ्न चाहेँ। बहिनीको अब म फेरि अर्को सङ्गीत सुन्न चाहन्छु, अर्को आवाज सुन्न चाहन्छु। बहिनीले चौथो कुन गीत गाउन चाहनुहुन्छ?
म तिन पाती डाँडा काटेर भन्ने गर्छु।
ओके, सुरु गर्नुहोस्।
तिन पाती डाँडा काटेर, तिन पाती डाँडा काटेर, कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर, उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लाउन सतायो हो मलाई, यो मायाले लाउन सतायो, तिन पाती डाँडा काटेर। धन्यवाद।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामीले सानी बहिनी सलिना लिम्बुको चारवटा आवाज तपाईँहरूमाझ राखिसकेका छौँ र जसमध्ये कुन राम्रो भयो र कुनमा कति कमजोरी भयो कृपया त्यो तपाईँले कमेन्ट गरेर भनिदिनु होला। र कार्यक्रमको अन्त्यमा छौँ हामी। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर हामीलाई सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक तपाईँहरूमाझ अनुरोध गर्दछु। र जाँदा जाँदै म अन्त्यमा बहिनी मार्फत एउटा अन्तिम प्रस्तुति, अन्तिम आवाज राख्न म अनुरोध गर्दछु बहिनीलाई।
हुन्छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तार्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you so much.
अन्त्यमा जाँदा जाँदै तपाईँलाई हेरिराख्नु भएको, देश विदेशबाट हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नेपालदेखि नै बस्नुभएका अन्य विदेश अन्य ठाउँ हुँदी भएको बाबा अथवा दादा दाजु दिदीहरूलाई म भन्न चाहन्छु र यहाँ नेपालमै बस्नुभएका मेरो साथीहरू र मेरा आन्टी अङ्कलहरू, मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म भन्छु, यो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला म अनुरोध गर्दछु।
जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने देश विदेश र देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवाहरूलाई यस हाम्रो सानी बहिनीको प्रतिभा कस्तो लाग्यो र बहिनीको हौसलाको लागि मैले बारम्बार भन्ने गरिरहेको छु, उहाँको आवाजमध्ये कुन चाहिँ राम्रो छ कमेन्ट गरिदिनु होला र के सुधार्नुपर्नेछ यो कुराहरूलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो यस युट्युब च्यानललाई सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु।